नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज म हजुरहरूसँग एउटा यस्तो विषयमा चर्चा गर्दैछु जुन तपाईलाई अत्यन्तै लाभदायी हुन सक्छ। आज म चर्चा गर्दैछु ग्राहक तान्ने उपायको विषयमा। तपाईको अफिस नचलेर हैरान हुनुहुन्छ, मान्छे नआएर हैरान हुनुहुन्छ। तपाईले व्यापार व्यवसाय सुरु गर्नुभएको छ, मान्छे नआएर हैरान हुनुहुन्छ, व्यापार व्यवसाय नचलेर हैरान हुनुहुन्छ भने व्यापार व्यवसाय वृद्धि गर्ने, ग्राहक तान्ने, अफिसलाई चाहिँ तपाईले जेका लागि अफिस खोल्नु भएको त्यसको चाहिँ ग्रोथ गर्ने, अफिसमा चाहिँ मान्छे तान्ने उपाय म तपाईहरुलाई बताउँदैछु। अफिस तपाईको चाहिँ व्यापार व्यवसाय गर्ने स्थानमा तपाईले यो उपाय गर्नुभयो भने 100% तपाईको व्यापार व्यवसाय राम्रो हुनेछ, 100% तपाईको व्यापार व्यवसाय गर्ने स्थानमा ग्राहकको वृद्धि हुनेछ, मान्छे आफसे आफ तपाईको चाहिँ आउनेछन् र व्यापार व्यवसायमा अत्याधिक भिड हुनेछ। हुन त कतिपय व्यक्तिको उसले चाहिँ ग्रह नै त्यति राम्रो लिएर आएको हुन्छ कि उसले केही उपाय नगर्दा पनि उसको व्यापार व्यवसाय राम्रो हुन्छ। यो भन्दै गर्दाखेरि कतिपय व्यक्तिले अहिलेको समयअनुसारको व्यापार अथवा चाहिँ त्यही अनुसारको सबै कुरा भयो, चिज चाहिँ क्वालिटीको दिन सक्यो भने त यत्तिकै आउँछ भन्नु होला, तर सबै कुरो त्यस्तो हुँदैन। कतिपय व्यक्तिले धेरै राम्रो गर्न खोज्दाखेरि पनि उसको चाहिँ ग्रोथ भएको हुन्न, मान्छे नै आउँदैन, आएको मान्छेले पनि तपाईँको चाहिँ त्यहाँ आएर सामान किन्दैन, हैन। अफिस जेका लागि खोल्नु भएको त्यहीँनिर अर्को अफिस चलिराखेको थियो, तर तपाईँले खोल्दा चाहिँ चल्दैन। त्यो भाग्यका कारणले अथवा त्यो ठाउँका दोषका कारणले पनि व्यापार व्यवसाय नचल्ने, अफिस नचल्ने, ग्राहक नआउने, मान्छे नआउने हुन्छ। त्यसैले गर्दाखेरि यो उपाय गर्नुहोला, यसले तपाईँको व्यापार व्यवसायको वृद्धि र मान्छेलाई तान्ने काम गर्दछ। सबैभन्दा पहिलो नम्बरमा त तपाईँले तपाईँको अफिस अथवा व्यापार व्यवसाय गर्ने ठाउँमा व्यापार वृद्धि यन्त्र भन्ने चाहिँ एउटा यन्त्र हुन्छ। त्यो यन्त्र चाहिँ तपाईँले आफ्नो व्यापार व्यवसाय गर्ने ठाउँको पूर्वतिरको चाहिँ भित्तामा अथवा चाहिँ उत्तरतिरको भित्तामा एउटा यो व्यापार वृद्धि यन्त्र राखिदिनु होला है। जगाएको सिद्ध गरिएको व्यापार वृद्धि यन्त्र त्यहाँनिर राखिदिनु होला। यसले के हुन्छ त भन्दाखेरि तपाईँको व्यापार वृद्धि, व्यवसायको चाहिँ वृद्धि हुन्छ, अटोमेटिकली रूपमा मान्छे आउन थाल्दछन्। दोस्रो नम्बरमा तपाईँले चाहिँ हरेक दिन तपाईँको अफिस खोल्नुभन्दा पहिला, तपाईँको व्यापार व्यवसायको जुन सटर खोल्नुभन्दा पहिला तपाईँले त्यहाँनिर त्यो ठाउँलाई चाहिँ नमस्कार गरेर, एउटा चाहिँ तपाईँले भैमै टाउको लगाएर नढोकिदिए पनि त्यहाँनिर चाहिँ यसो दाहिने हातले त्यो भूमिलाई छोएर छातीमा शिरमा चाहिँ त्यो हात लगेर ढोकिदिएर प्रार्थना गरेर आफ्नो सटर खोल्नुहोस्, आफ्नो अफिसको ढोका खोल्नुहोस्। यसले के हुन्छ त भन्दाखेरि यसले सकारात्मक ऊर्जा बढाउँदछ र अटोमेटिकली रूपमा तपाईँको व्यवसायमा वृद्धि हुन्छ, मान्छे अटोमेटिकली रूपमा आउँछन्। तेस्रो नम्बरमा म तपाईँहरूलाई बताउन गइरहेको कुरा चाहिँ विशेष छ। तपाईँले गोमती चक्र भन्ने सुन्नुभएको छ होला। यो गोमती चक्र पूजा सामग्री पसलमा सजिलैसँग पाउँछ, जहाँ पनि पाउँछ। त तपाईँले तपाईँको व्यापार व्यवसाय गर्ने स्थानमा अथवा चाहिँ अफिसमा 3वटा, 5वटा अथवा 7वटा तपाईँलाई जतिवटा इच्छा लाग्छ त्यतिवटा लिएर आउनुहोस्। अनि एउटा चाँदीको बट्टामा रातो कपडामा बाँधेर त्यो गोमती चक्रलाई पूजा गरेर त्यो चाँदीको बट्टाभित्र राखेर तपाईँको व्यापार व्यवसाय गर्ने स्थानको उत्तर दिशापट्टि अथवा पूर्व दिशापट्टि अथवा धन राख्ने ठाउँमा, तपाईँको धन राख्ने ठाउँमा चाँदीको बट्टाभित्र त्यो गोमती चक्र चाहिँ राखिदिनुहोस्। यसले तपाईँको व्यापार व्यवसाय, तपाईँको अफिस यसरी फस्टाउँछ कि तपाईँ पनि अचम्म पर्नुहुनेछ, तपाईँ आफै छक्क पर्नुहुन्छ। यसले अत्यन्तै छिटो व्यापार व्यवसायको वृद्धि हुन्छ र यसले अत्यन्तै छिटो ग्राहक तान्ने काम गर्दछ। एउटा उपाय। अर्को उपाय, तपाईँले कुनै पनि महिनाको शुक्ल पक्षको बिहिबारको दिनमा, कुनै पनि महिनाको शुक्ल पक्षको बिहिबारको दिनमा अत्याधिक व्यापार व्यवसाय नचलेर हैरान हुनुहुन्छ, मान्छे एउटा माखो आउँदैन, हैन, खालि चाहिँ त्यत्तिकै बसिरहनु परेको छ, व्यापार व्यवसाय चलेको छैन भने, आफ्नो अफिस चलेको छैन भने तपाईँले एउटा रातो कपडामा 12वटा गोमती चक्र राख्नुहोस्। त्यसलाई गङ्गाजलले पखालेर 12वटा गोमती चक्र राख्नुहोस्। त्यसमा सबैमा हामीले प्रयोग गर्ने जुन हाम्रो अर्ग्यानिक चाहिँ बेसार छ, त्यो बेसार चाहिँ टीका लगाइदिनुहोस् 12वटा गोमती चक्रमा। अनि बजारमा केसर किन्न पाउँछ, केसर लिएर आउनुहोस्। अनि त्यो गोमती चक्रमा बेसार भिजाएको जुन गिलो गराएको बेसार चन्दन जस्तै गरेर लगाइदिनुहोस् र त्यसमाथि चाहिँ केसर पनि एक एकवटा चाहिँ अथवा थोरै थोरै चाहिँ त्यो सबैमा चाहिँ टाँस दिनुहोस् अथवा चढाइदिनुहोस्। यसरी गराइसकेपछि धुपबत्ती देखाएर माता लक्ष्मीलाई सम्झिएर व्यापार व्यवसाय चलोस्, मेरो मान्छेहरू आउन् भनेर चाहिँ सम्झिएर, मेरो व्यवसाय चढोस् भनेर चाहिँ सम्झिएर तपाईँले चाहिँ त्यसलाई चाहिँ रातो धागाले बाँधेर तपाईले आर्थिक कारोबार गर्ने ठाउँ जहाँ पैसा राख्नुहुन्छ त्यो अफिसमा हैन, जहाँनिर चाहिँ तपाईका महत्त्वपूर्ण डकुमेन्ट राख्नुहुन्छ त्यो ठाउँमा, अथवा पूजा कोठा बनाउनु भएको छ, पूजा गर्ने सानो मन्दिर बनाउनु भएको छ त्यो मन्दिरमा अथवा पैसा राख्ने ठाउँमा चाहिँ त्यसलाई राखिदिनुहोस्। र हरेक दिन बिहान व्यवसाय सुरु गर्नुभन्दा पहिला पसल खोलिसके पछाडि व्यापार गर्ने ठाउँमा चाहिँ सबैभन्दा पहिला दुईवटा धूप सल्काएर त्यहाँनिर माता लक्ष्मीलाई सम्झिएर त्यो पोटलीमा चाहिँ त्यो सम्झिएर चाहिँ तपाईँले चाहिँ व्यापार सुरु गर्नुहोस्, व्यवसाय सुरु गर्नुहोस्। तपाईँको व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुणा चाहिँ तपाईँको व्यवसायमा वृद्धि हुन्छ। मान्छे पनि त्यसरी नै तपाईँको चाहिँ बढ्न थाल्छन्। यो ग्राहक तान्ने शक्तिशाली उपाय हो मित्रहरू। कहिलेकाहीँ व्यापार व्यवसाय नचल्नुका पछाडि तपाईँले चाहिँ गलत समयमा सुरु गरेको पनि हुन सक्छ। गलत समयमा सुरु गर्यो भने पनि व्यापार व्यवसाय चल्दैन। त्यसैले गर्दाखेरि व्यापार व्यवसाय सुरु गर्दाखेरि समय कस्तो छ भनेर ज्योतिषसँग परामर्श लिएर सुरु गरेको राम्रो। अर्को कुरा, तपाईले व्यापार व्यवसाय सुरु त गर्नुभयो तर तपाईको ग्रहले साथ दिन्छ कि दिँदैन, तपाईको ग्रहले तपाईलाई त्यो व्यापार साथ दिन्छ कि दिँदैन त्यो बुझेर गरेको अत्यन्तै राम्रो। अर्को कुरा, व्यापार व्यवसाय सुरु त गरियो तर हामीले त्यो व्यापार व्यवसाय गर्ने ठाउँको ऊर्जा कस्तो छ, त्यो ठाउँमा चाहिँ नेगेटिभ इनर्जी बढी मात्रामा छ, नकारात्मक ऊर्जा बढी छ भने त्यो ठाउँमा व्यापार व्यवसाय गरेर त्यो राम्रो भाग्य भएको मान्छेको पनि उन्नति प्रगति कहिल्यै हुँदैन। त्यही भएर त्यो ठाउँको ऊर्जा कस्तो छ, पोजिटिभ इनर्जी भएको ठाउँमा, सकारात्मक ऊर्जा भएको ठाउँमा, वास्तु मिलेको ठाउँमा र वास्तुसम्मत तरिकाले चाहिँ तपाईले अफिसको डेकोरेसन गर्नुहोस्, व्यवसाय त्यही अनुसारले गर्नुहोस्, कता फर्केर गर्दाखेरि राम्रो हुन्छ अथवा कहाँ के कहाँनिर के राख्ने भन्ने तरिकाले गर्नुहोस्। यसरी गर्नुभयो भने वास्तुसम्मत तरिकाले अगाडि बढ्नुभयो भने चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि बल्ल व्यापार व्यवसायमा राम्रो हुन्छ। र व्यापार व्यवसाय अत्यन्तै चलेको छैन, तपाईलाई लाग्छ कि त्यो व्यापार व्यवसाय गर्ने ठाउँ त्यो जग्गै ठिक छैन, त्यो ठाउँमा चाहिँ नराम्रो शक्ति, भूतप्रेत इत्यादिको वास छ, नराम्रो शक्ति, नेगेटिभ इनर्जी बढी छ जस्तो लाग्छ भने हरेक दिन बिहान बेलुका एउटा चाहिँ धुपौरोमा तपाईले कपुर, ल्वाङ, सर्स्यौं, खुर्सानी हैन यस्ता चिजहरू राखेर चाहिँ हरेक दिन चाहिँ धूप दिनुहोस्, त्यो बाल्दिनुहोस् हैन। त्यसले गर्दाखेरि त्यो नराम्रो शक्तिलाई हटाउँदछ र पोजिटिभ इनर्जी बढाउँदछ। व्यापार व्यवसाय चल्नका निमित्त सकारात्मक ठाउँ, वास्तुसम्मतको ठाउँ, तपाईको ग्रहदशा पनि ठिक हुनुपर्दछ र तपाईको चाहिँ पोजिटिभ इनर्जी हुनुपर्दछ। पोजिटिभ इनर्जी भयो भने आफूलाई पनि त्यही किसिमको चाहिँ एक किसिमको चाहिँ रुचि हुन्छ र त्यस किसिमको चाहिँ व्यापार व्यवसाय हुन्छ। नेगेटिभ इनर्जी भयो भने के हुन्छ भन्दाखेरि मान्छे आउँछ, आएर हेर्छ र फर्किन्छ, त्यस्तो हुन्छ। तपाईँ कारणले यो गर्न सक्नुहुन्छ। यदि तपाईहरू आफ्नो व्यापार व्यवसाय गर्ने स्थानमा व्यापार वृद्धि यन्त्र राख्न चाहनुहुन्छ भने तपाईले मलाई सम्झन सक्नुहुन्छ, सिद्ध गरेको जगाइएको व्यापार वृद्धि यन्त्रको लागि। अथवा तपाईहरू अत्यन्तै कुनै यस्तै समस्याले पीडित हुनुहुन्छ र आफ्नो चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ, केही परामर्श लिन चाहनुहुन्छ, के गर्दा बेटर हुन्छ भनेर परामर्श लिन चाहनुहुन्छ भने तपाईले मसँग भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 भन्दै भिडियो हेर्नुभयो, धेरै धन्यवाद। अहिले भने बिदा हुन्छु। जय श्री राधे।